उपसमितिको संयोजक माननीय राजेन्द्र लिङ्गदेन र समितिको सम्पूर्ण सदस्यलाई मैले हृदयबाट धन्यवाद दिन चाहन्छु, किनकि यो नेपालको बहुचर्चित भ्रष्टाचार काण्ड हो। यसमा यदि लेखा समिति आफ्नो दायित्व पुरा गर्यो भने लेखा समितिको जुन योग्यता क्षमतामाथि प्रश्न उठ्दैन। तपाईँलाई म बताउँछु, 2.5 वर्ष हाम्रो टाइम गयो, तर कुनै पनि हामी माइलस्टोन काम गरेका छैन। यो म एउटा सदस्यको हिसाबले अनुमान गर्छु, किनकि दुनियाँमा कहीँ पनि कुनै पनि ठाउँमा एस्टिमेटेड कस्टभन्दा टेन्डर कस्ट हाई हुँदैन। जहिले पनि एस्टिमेटेड कस्टबाट हुन्छ, लो हुन्छ, जहिले पनि हुन्छ नि, या बढीमा त्यही इक्वल हुन्छ। एस्टिमेटेड कस्ट 145 मिलियन, त्यो टेन्डर कस्ट त्यत्रो पुऱ्याउन भनेको भ्रष्टाचारको लागि हो। म अब यसको अलिकति पोलिटिकली, किनकि हामी सबै पोलिटिसियन हो। यो 70 साल चुनाव लड्नको लागि पोलिटिकल फन्डिङदेखि 70-74को चुनावको खर्च जोगाउनलाई पनि पोलिटिकल पार्टीहरूले, म कसैको नाम लिन कुनै पार्टीको त्यो गरिएको हो, त्यसलाई लेखा समितिले जनतामा एक्सपोज गर्नु। किनकि अहिले सबभन्दा समस्या के छ भने भ्रष्टाचार अहिले भर्खर माननीय उहाँले भन्नुभयो, रामकृष्ण यादवजीले भन्नुभयो कि अन्तर्राष्ट्रिय भइसकेको छ, यो मैले होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको माननीय प्रमुख आयुक्तको छ कि सरकारले भ्रष्टाचार कन्ट्रोल गर्न सहयोग गरिरहेको छैन, किनकि विदेशमा जुन पैसा राखेको छ त्यो पनि लाउनु भएको छैन, त्यो पनि हामी यहाँ नोटिस गर्नुपर्छ। तेस्रो कुरा मैले के भन्न खोजेको भने कि अहिले म पहिलोचोटि जिन्दगीमा मैले पनि 4 चोटि सांसद भएको, संजोगले 3 चोटि अर्कै यस्तै पावरफुल समितिमा थिएँ, राजव्यवस्था सुशासन समितिमा। उपसमितिको प्रतिवेदनमा कहिले क्वेसन हुँदैन, किनकि त्यहाँ सबै तरहको मान्छे हुन्छ, किनकि दलीय कुरा पनि भए पनि त दलकै सबै पार्टीको एउटा एउटा प्रतिनिधि हुन्छ नि त्यहाँ। त्यहीमा म तपाईँलाई बात म एउटा घटना बताइदिन्छु। राजव्यवस्था समितिमा हुँदाखेरि दल सम्बन्धी ऐन बन्दाखेरि पहिला दल सम्बन्धी बन्यो, त्यसपछि निर्वाचन सम्बन्धी ऐन बन्यो। त्यो खुमबहादुरजीहरूलाई पार्टीमा नहुन दिनलाई काङ्ग्रेसबाट नै षड्यन्त्र भएर त्यहाँ छिरायो। हामी सिधै ताली बजाएर पार्टी पढ्न पनि परिन। एउटा कुरा तपाईँ बताउँछु, त्यो राजव्यवस्था समितिको बताउँदैछु त्यो, अनि यो अहिलेको कुरा होइन, 74 साल भन्दा पहिलाको कुरा हो। माने म 70को जुन संविधान सभाबाट जुन परिवर्तित त्यो प्रतिनिधि सभा थियो त्यसको कुरा गर्दैछु। त्यहाँ जानी जानी केही व्यक्तिको, तर त्यहाँ क्वेसन कसैले उठाएन। पास भएपछि मान्छेले भन्यो कि के पास भयो, के पास भयो, जुन दल सम्बन्धी हुन्छ नि कि अनि जान मारेर चुनाव लड्ने, तर भ्रष्टाचारले नाति पत्ता नराखेर एक रुपियाँ पनि भ्रष्टाचार गर्ने चुनाव नलड्ने, त्यो त्यहाँ या पार्टीको सदस्य नहुने, त्यो निर्णय त्यहाँ गरिएको दुईवटा नियम कानुन त्यही मेरै पालामा बनेको थियो, म त्यहीँ थिएँ राजव्यवस्था समिति हो। उपसमितिको आज जुन तरिकाले प्रतिवेदनलाई गिजोलियो काम गर्नुहुँदैछ, त्यसलाई दिशाहीन बनाउने काम गरिरहेछ, त्यसमा मेरो सिरियस आपत्ति छ। दोस्रो, म एकदम क्लियर भन्छु, चाहे जहाँको जुनसुकै शक्तिशाली देशको त्यो ठेकदार ठेकदार हो, ठेकदारले एउटा सभरेन देशको सभरेन प्रतिनिधिमाथि लान्छना लगाउने आफैमा खेदपूर्ण हो। त्यसलाई हामी आज विज्ञप्ति निकाल्नै पर्छ, निर्णयमा राख्नै पर्छ। मेरो एकदम क्लियर हाल्नु, किनकि हामी सोभरेन जनताको प्रतिनिधि हो। यहाँ हामी पार्टीको रूपमा आएको छैन, हामी जनताको प्रतिनिधिको रूपमा आएको छु। र जनताको प्रतिनिधिलाई एउटा ठेकदारले, एउटा बिचौलियाले, एउटा दलालले, हाम्रो देशको पनि ठेकदार मेरील्यान्डमा त्यहाँ कालिका कन्स्ट्रक्सनको काम हुन्छ, भुटानमा काम हुन्छ, के त्यसो भए अनि अब उसको कन्स्ट्रक्सन कम्पनीलाई केही तलमाथि भयो भने कारवाही गर्यो भने के नेपालले कारवाही गरे जस्तै हुन्छ? त्यस कारण यो कुरा हुँदैन। ठेकदार र राष्ट्रलाई अलग गरौँ, राष्ट्रसँग डिप्लोमेटिक सम्बन्ध छ। दोस्रो कुरा, एमसिसीसँग धेरैले मानिसले भन्नुभयो, म उहाँको कुरा काट्न खोजेको नि, त मेरो आफ्नो राय राख्न खोज्दैछु। एमसिसी भनेको ग्रान्ट थियो, त्यसमा नेपालको आफ्नो ग्रान्ट थिएन, यो कम्प्लिट ऋण हो। ऋण र ग्रान्टलाई दुइटै अनुदानलाई गरिदिनु, के यो बच्चा बच्चीको खेल भइरहेछ? एमसिसी सित्तैमा नेपाल पाइरहेछ, यसको त सालकै 84 करोड ब्याज मात्रै छ, जहाँ एयरपोर्ट चलेको छैन। त्यस कारणले यो भ्रष्टाचारको लागि बनाइएको एयरपोर्ट हो। त्यस कारणले यसको भ्रष्टाचारलाई नेकेड रूपलाई यसलाई एकदम निर्ममतापूर्वक यसलाई कारवाहीको दायरामा लाउनै पर्छ। यो मेरो आफ्नो क्लियर बुझाइ हो। किनकि यदि भ्रष्टाचार पोखरा एयरपोर्टको भ्रष्टाचार कारवाहीको दायरामा लाइएन भने नेपालमा कुनै पनि भ्रष्टाचारी कारवाहीको दायरा लायक हुँदैन र कुनै पनि भ्रष्टाचारलाई दायरामा बरु संविधानमा एउटा संशोधन गर्छौँ कि नेपालमा भ्रष्टाचारीलाई छुट छ, जुनसुकै सरकारको पालामा भ्रष्टाचारी हुन्छ त्यसलाई हामी समर्थन गर्छौँ। त्यस कारणले आज भ्रष्टाचारबाट नेपाल थिलो थिलो भएछ। जतिसुकै जनतालाई भन्छ, जनता त हेरिराखेको छ नि, जनता आखिर जनतालाई त हामी विस्थापित गरिदिएको छ नि। हामी सांसद भन्दा भन्दा त जनता विस्थापित भयो नि। मलेसिया भयो, कतार भयो, साउदी भयो, दुबई भयो, कनाडा भयो, अस्ट्रेलिया भयो, अमेरिका भयो, नपायो भने इन्डिया जान्छ। त्यस कारणले मैले के भन्न खोजेको भने यसमा त्यो जुन एउटा फ्याक्चुअल पनि त्रुटि के भएको छ भने त्यो चैत महिनामा 2069 को चैत महिनाको जुन निर्णय छ त्यो बेला बाबुरामजीको सरकार थियो, अन्तिम सरकार थियो, किन वैशाख 1 गते शपथ ग्रहण गरेको खिल्लाजीको। त्यहाँ एउटा लेख्दाखेरि लेखा छ कि अन्तिम सरकार चुनावी सरकार भएको कारण त्यसलाई सच्याउनुपर्छ, किनकि निर्णय चाहियो भने म सबै प्रमाण पार्लियामेन्टको वेबसाइटको फोटोदेखि लिएर सबै चिज छ, किन वैशाख 1 गते त्यसमा भएको छ, त्यसमा निर्णय भएको छ। र त्यो जुन रामकृष्णको पनि जुन बनाएको छ त्यो क्याबिनेटले बनाएको होइन, त्यो मन्त्रालयले बनाएको हो। त्यो जुन थियो नि कि अनि उहाँको पालामा बनेको, त्यसलाई मैले संयोजकजीलाई या समितिलाई सभापतिको मार्फत आग्रह गर्छु कि त्यसलाई फ्याक्चुअल इरर नहोस्। अनि किनकि सम्बन्धित व्यक्तिले पनि हामीलाई भन्नुभएको थियो, मैले पछि आफै सबै डकुमेन्ट हेरेँ अनि र मसँग सबै डकुमेन्ट चाहिँ मेरो यहीँ अफिसमा छ, चाहियो भने म समितिलाई उपलब्ध गराइदिन्छु। अनि कुन प्रधानमन्त्रीको टेन्योर कहिले देखियो, कुन प्रधानमन्त्रीको टेन्योर देखियो, अहिले पनि वेबसाइटमा एभाइलेबल छ। तेस्रो कुरा मैले भन्छु कि यो उपसमितिको जुन रिपोर्ट छ, जो माननीय गोकुल बास्कोटाको पनि जुन पूरक रिपोर्ट छ, दुईटै राखेर हामी आजै निर्णय गरेर अख्तियारमा पठाइदिउँ। यो छलफल गरेर गिजुल्ने काम होइन, हामी अनुसन्धान गर्ने बडी होइन, हामी नीति निर्धारण गर्ने, हामीलाई थाहा हुन्छ। यहाँ त सबै राजनीति गरेर कसलाई थाहा छैन कि पोखरा एयरपोर्टमा भ्रष्टाचार भएछ, कसलाई थाहा छैन कि अनि त्यो बाह्र एयरपोर्टको जग्गा अधिग्रहणमा भ्रष्टाचार भएछ। आम जनताले त्यस्तो छ भने यहीँ मिडियाको साथीहरूलाई भन्छु, सर्वे गर्नुहोस् न कि पोखरा एयरपोर्टमा भ्रष्टाचार छ कि छैन, पोखरा एयरपोर्ट चलाएको छैन, नेपाल त्यसबाट ऋणमा गिजुलिएको छ कि छैन। हामी 9 अरबको ऋण 27 खरब, 9 खरबको ऋण 27 खरबमा पुर्याइदिने, जनता मारमा लिने, हामी मालामाल हुने, यो प्रवृत्तिका अन्त गर्नुपर्छ र अन्त गर्ने ठाउँै लेखा समिति हो। त्यसकारण लेखा समितिमा बिल नआउने कारण त्यही हो नि कि त्यो अरू काममा नअल्झोस्, यसमा खालि राष्ट्रमा भएको भ्रष्टाचार, राष्ट्रमा भएको आर्थिक अनियमितता, राष्ट्रमा भएको बेरुजी, त्यो सबै हेर्नको मात्र हो। त्यस कारणले लेखा समितिको बैठक वास्तवमा दिनका दिन हुनुपर्ने, संसद चलोस् या के होस्, किनकि त्यो दिनका दिन अडिट गर्ने थलो हो नि। यो थोरै हो नि कि 6 महिनामा एकचोटि निद्रा खुल्यो, एकचोटि बैठक बसायो, फेरि अब 3 महिना छुट्यो, फेरि बैठक बसायो, त्यो होइन। यो दिनका दिन निगरानी समिति हो, किनकि यसको इतिहास सरकारलाई निगरानी गर्नको लागि बनेको पार्लियामेन्ट्री कमिटीबाट पार्लियामेन्ट्री पोलिटिक्स यदि छ भने लेखा समितिको कारण मात्रै जिउँदो रहन्छ। यदि लेखा समिति आफ्नो काम गरेन भने त्यो पार्लियामेन्ट्री सिस्टम आफैमा कोल्याप्स हुन्छ, जस्तै बहुदल कोल्याप्स भएको थियो। म तपाईँलाई बराबर भन्न चाहन्छु। त्यस कारणले म मान्यजीलाई विनम्र आग्रह गर्छु कि हामी सबै राजनीति गरेर आएका छौँ, सर्पको खुट्टा सर्प देखे जस्तै यहाँ कोही कसैलाई एक अर्कोलाई खोच्याउने, एक अर्कोलाई कुरा काट्ने, एक अर्कोलाई ढाकछोप गर्ने सबैले बुझिहाल्छ। कसैले म जस्तो बलन्ट बोलिदिन्छु, कसैले बोल्दैन, त्यो फरक मात्र यति छ। को बुझ्दैन कि यहाँ कुन डिजाइनमा यहाँ छलफल भइरहेछ कि मिडिया देखिरहेको छ, मैले नदेखेको आम जनता हेरिरहेछ, त्यसले हेरिरहेछ कि को के पक्षमा बोलिरहेछ, के के गर्नलाई बोलिरहेछ, सबै बुझ्छ नि। यति त राजनीति शास्त्रको त सबैलाई ज्ञान छ नि। राजनीति गरेर आएको यहाँ सबै हो नि, थोरै कहीँ व्यवसाय गरेर यहाँ आएको, सबै राजनीति गरेर आएको हो। त्यस कारण मेरो अनुरोध के छ भने लेखा समितिलाई राजनीतिको अखाडा नबनाऊ, विशुद्ध एन्टी ग्राफ्ट बडी सरकारको अडिट गर्ने, सरकारलाई मोनिटरिङ गर्ने, सरकारलाई गलत काम गरेको छ भने त्यसलाई दण्डित गर्ने थलोको रूपमा विकसित गरौँ। यो एउटा सोभरेन समिति हो। त्यसकारण मेरो बुदागत रूपमा भन्छु कि सभापतिलाई फेरि बुदा नछुटोस्। पहिला उपसमितिको संयोजक लगायत सम्पूर्ण सदस्यलाई धन्यवाद दिउँ। त्यो जहिले पनि चलन छ, जुनसुकै समितिमा लाग्छ, किन म नयाँ सांसद होइन, म चौथो कार्यकाल होइन, 3 कार्यकाल त म राज्य व्यवस्था समितिमै थिएँ। धन्यवाद दिने सिस्टम छ, धन्यवाद दिउँ। दोस्रो होइन समितिबाट व्यक्तिगतमा दिइरहेको त्यो त दुनियाँ सुनिरहेको छ, तर समितिबाट लिखित रूपमा धन्यवाद ज्ञापन गर्नुपर्छ, त्यो चलन हो, हामी चलन तोड्न पाइँदैन। अनि दोस्रो कुरा, अनि त्यो जुन निर्माण कम्पनीले गोरखापत्रमा जुन विज्ञापन निकालेको छ त्यसलाई पनि भर्सना गरौँ, त्यो पनि निर्णयमा राखौँ, त्यसलाई मानिटरिङ गर्नुपर्छ। तेस्रो, गोरखापत्रमा भोलि मेरो नाङ्गी फोटो कसैले दियो भने छापिदिन्छ भनौँ न, त्यो गोरखापत्रले छापेको छ, गोरखापत्रको एडिटरलाई बोलाएर सोधौँ कि तिमी किन यस्तो छाप्यौ, लेखा समितिको नाउँ लेखेर आएको तिमी पढ्दैन, भोलि लेखिदिएको नेपालको सरकार गयो त छापिन्छ, म विज्ञापन दिन्छु आज नेपाल सरकार ध्वस्त भयो छाप्दैछ, म दिन्छु 10,000 20,000 रुपियाँ दिन्छु, ए पैसा दिएपछि जे पनि छापिदिने, त्यो पनि सरकारको मिडियाले। यो सरकारी षड्यन्त्रको तत्व भएछ, म यो पनि भन्न चाहन्छु। किनभने गोरखापत्र त पाथल दिन गोरखापत्रकोमा 54 सालमा बोर्ड अफ डाइरेक्टर भएको कारणले त्यहाँको सिस्टम मलाई थाहा छ। म बोर्ड अफ डाइरेक्टर्स त्यहाँ 2 साल मोटामोटी थिएँ, महेन्द्र ठाकुर सञ्चार मन्त्री हुँदाखेरि, जयप्रकाश गुप्ता राज्यमन्त्री हुँदाखेरि। बेचारा मेरो अध्यक्ष बितिसक्नुभयो शिव अधिकारी सुरुचिको सम्पादक थियो, अध्यक्ष हुनुहुन्थ्यो, म त्यहाँको बोर्ड अफ डाइरेक्टर्स हो। त्यस कारण गोरखापत्रमा सरकारले जे भन्छ त्यही छाप्छ र त्यो एडिटरको र जिएमको जागिर त्यही दिन गइदिन्छ। मैले त कति जिएमको जागिर गएको छ। त्यस कारण म गोरखापत्रको बारेमा बुझेको छु, त्यहाँको सञ्चालक समितिको सदस्य भएको नाताले। त्यस कारणले मैले त्यहाँ बसेर बुझेको छु नि। त्यस कारणले सरकारले जुन ढाक यो तरिकाले समितिलाई तर्साउने काम त्यो सरकारी मिडियामा कान्तिपुरमा मतलब थियो, व्यापारी चाहिँ जे गर्छ, नागरिक भए केही गर्छ, त्यो गोर्खापत्र संस्थानमा यस्तो ज्ञापन छापेर समितिलाई होच्याउने काम भएछ, त्यसको भर्त्सना गर्छु र गोर्खापत्रको जिम्मेवार मान्छेलाई बोलाएर त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ। यो होइन। दोस्रो चौथो कुरा म भन्छु कि कुनै पनि उपसमिति बन्दाखेरि अब आइन्दा प्रिकसनको लागि 3 महिनाभित्र रिपोर्ट दिने सिस्टम गरौँ, रिपोर्ट पास गर्ने सिस्टम गरौँ। यो 6 महिना सालभर झन्डै 1 साल हुन लागेको छ, लास्ट इयर असो साततिर गएको थियो, 1 साल भइसक्यो। त्यस कारणले यो लेखा समिति काम नदेखाउने, सरकारलाई मात्र ढाकछोप गर्ने छलोको रूपमा नबस्न। हामी कुन कुन एजेन्डामा अहिलेसम्म सफलता पाएछौँ? डेडिकेटेड ट्रङ्क लाइनमा पहिलाको मिलन रिजालको समितिको के हुन्छ नि, सरकार एकअर्को निरन्तरता हुन्छ कि समिति एकअर्को निरन्तरता हुँदैन। फेरि हामी अर्को छानेको डेडिकेटेड ट्रङ्क लाइन पैसा नसुन्नेलाई लेखा समितिले सहयोगीको काम गरेको छ। यो मेरो आफ्नो ठम्याइ हो। म त्यसमा जति दोषी छु त्यो नेपाली जनतासँग माफी माग्छु। डेडिकेटेड ट्रङ्क लाइनको लाइनमा हामी कतातिर मिटिङ बसाएँ, कुलमाना हटाउनेतिर मिटिङलाई डोर्याउनु खोजेँ। दोस्रो कुरा तपाईँलाई बताउँछु, अहिलेसम्म जुन जुन राष्ट्रिय सरलता 4 नीति यहीँ लेखा समितिबाट पास भएर गएछ, म समितिको सचिवको ध्यान आकृष्ट गर्न चाहन्छु, त्यो कुन मितिमा गएको छ, अहिलेसम्म के भएछ, केही जवाब आएको छैन। म समितिमा भन्न चाहन्छु, टङ्कमणि शर्माको एनसेलको रिपोर्ट थियो, अहिलेसम्म समिति लाउन किन फेल भयो? त्यसमा सभापतिजीले हामीलाई बताउनुपर्छ कि उहाँको असक्षमताको कारण आएन कि सरकारले टेरेन, केही न केही दुइटै हुन्छ। जस्तै विद्यार्थी फेल हुन्छ भने या त मास्टर टिचरले पढाएन या त विद्यार्थीले आफै पढ्न चाहेन, यो दुइटै चल्दैन, सँगै सँगै दुइटै चल्दैन। चुरचुर हाम्रो मधेसतिर खान्छ, चुरा दही खायो भने सुरसुर हुन्छ या चुराको भुजा खायो भने कुरकुर हुन्छ, यो दुइटै चल्दैन। कि हामी समितिको सभापति हुने र समितिलाई मात्र हापे राख्ने र केही पनि जे पनि चिठी लेख्ने, केही उसको कन्फर्मेसन नआउने। हामी विगतको दिनमा के के लेखा समितिले 2 वर्षको अवधिमा अख्तियारलाई सिफारिस गरेका छु, सम्पत्ति शुद्धिकरणलाई सिफारिस गरेका छु, कुन कुन निकायलाई सिफारिस, उसको प्रगति के छ त्यो नेक्स्ट बैठकमा हामीलाई त्यो विवरण चाहियो, त्यो कहाँ पुग्यो, हामी के के सिफारिस कहाँ पुर्यायो। यो खालि समितिको नाममा 2000 भत्ता खानको लागि म यसमा अनि बोल्न तयार छुइनँ। र त्यस कारणले अनि 2000मा 15% ट्याक्स काट्छ, 1700 पाउँछ। त्यो 1700 ट्याक्स काटेर जनताको ट्याक्स पनि मनी हो नि, हामी आफै कमाएर दिएको होइन नि। ठिक छ, मेरो ट्याक्स पनि कट्या होला, तर पुरै देशभरको जनताको ट्याक्स। त्यस कारणले लेखा समितिलाई प्रोडक्टिभ बनाऊ। यसको विश्वसनीयता हामी जतिसुकै गफ गरे पनि, जतिसुकै हाँसे पनि जनताको नजरमा छैन। जनताको विश्वसनीयताको नजरमा विश्वसनीयता कायम गर्नलाई लेखा समितिले दिनरात मेहनत गर्नुपर्छ र भ्रष्टाचारको विरुद्धमा निर्मम हुनैपर्छ राजकीय जनता, किनकि सरकार त फेरिरहन्छ, त्यो त निरन्तरता हो नि। आजको कसको यही सरकार यदि माओवादीको भएको हुन्थ्यो त्यो लेखा समिति यस्तो हुन्थ्यो? हुन्थेन। यही सरकार कहीँ शेरबहादुरको थियो, यदि एमाले सरकार नहुन्थ्यो त हुन्थ्यो, यस्तो हुन्थेन। त्यति त राजनीति हामी पनि बुझ्छौँ नि। त्यस कारणले सरकार बनेर लेखा समितिलाई शिथिल बनाउने काम नहोस्। यो मेरो म एउटा स्वतन्त्र अभिव्यक्ति म आफ्नो दिइरहेको छु। मैले त्यस कारणले मैले पार्टी कसैको भनेको थिएँ, मैले भनेको थिएँ सरकारको दलीय छायाबाट हामी माथि उठौँ। जोसुकै त्यो निर्वाचन त प्रक्रिया नै दलीय छायाबाट हुन्छ। जस्तै म एउटा क्षेत्रबाट निर्वाचित छु त आज देशको सांसद छु, म नेपालको सांसद हो। विदेशमा जाँदाखेरि म भन्दैन सर्लाही 4को सांसद हो, म भन्छु नेपालको सांसद हो। त्यस कारणले हामी नेपाली जनताको प्रतिनिधित्व गरौँ। नेपाली जनता पीडामा छ र यो व्यवस्था खतरामा छ। 10 वर्ष यस्तै रह्यो भने तपाईँ मेरो कुरा सञ्चार माध्यम लाइभ गरिरहेछ, गलत साबित होस्, देश विघटनको बाटोमा जान्छ। जसले भन्छ नि नेता विघटनको बाटोमा छ नि, कुनै नेतालाई मन पराउँदैन, जहाँ पाए त्यहीँ ढुङ्गा हान्छ। जतिसुकै हामी चाकरी गर्ने थोरै नेताको रूप पशुपतिनाथ जस्तो बन्नेवाला छ। त्यस कारणले 10 वर्षपछि जनताले भन्न थाल्छ यो देश रहोस् नरहोस्, हामीलाई यो देशले केही दिएन, हामीलाई देशमा रहने वातावरण बनाएन। जसरी विद्यार्थी भन्छ हामीलाई पढ्ने वातावरण बनाएन, सबै विदेशमा +2 गरेपछि बाहिर गएर छ। श्रमिक भन्छ देशमा श्रम गर्न बनाएन भन्छ। बिजनेसम्यान भन्छ हामीलाई व्यापार गर्ने अवस्था बनाएन, जहाँ गए त्यही लुट छ, जहाँ गए त्यही कमिसन छ, जहाँ गए त्यही टर्चर छ। त्यस कारणले दण्डहीनता र भ्रष्टाचारलाई हामी बेकाबु जुन तरिकाले भइरहेछ त्यो तरिकाले र जुन तरिकाले हामी सम्पूर्ण व्यवस्थामाथि न्यायपालिकादेखि व्यवस्थापिकादेखि इभन कर्मचारी तन्त्रदेखि पुलिस प्रशासनमाथि जुन जनताको विश्वास गरिरहेछ त्यो विश्वासलाई कायम गरेर मात्रै व्यवस्थालाई हामी समृद्ध पनि गर्न सक्छौँ, गणतन्त्रलाई समृद्ध पनि गर्न सक्छौँ, मजबुत पनि गर्न सक्छौँ, जनताको विश्वास जित्न सक्छौँ। त्यस कारणले मेरो एकदम विनम्र आग्रह छ कि यहाँ जुन जुन काम छ त्यसलाई एकदम उपसमिति बन्छ। जुन भोलि त भैरवाको एयरपोर्ट उपसमितिको म सदस्य छु, त्यो रिपोर्ट आए पनि त्यो पनि नहोला।
यहाँ त के हुन्छ भने कुरा मान्छे मरेर डराउँदैन, काल पर्खेर डराउनुपर्छ। किनकि उपसमितिको रिपोर्टलाई नै यताउता गरिदिने। मैले 4-5 दिनदेखि गाई सुनिरहेको छु। आखिर म राजनीति बाहेक केही पनि गर्दिनँ। राजनीति वाच गर्ने कुरा हो नि। राजनीति भनेको वेभ हो, जसरी हावालाई हातमा समात्न सक्दैन त महसुस त हुन्छ कि हावा छ, म सास लिइरहेको छु। त्यस्तै राजनीतिमा के भइरहेछ बुझ्ने क्षमता हामी लिएर जन्मेको हो। त्यस कारणले कुनै पनि भ्रष्टाचारलाई ढिलो गर्ने अनि त्यसलाई अलमल पार्ने, समय फाइन गर्ने, त्यसलाई डिरेल गर्ने त्यो काम मबाट हुँदैन। मेरो एकदम विनम्रतापूर्वक दसैँ औँला जोडेर म सभापतिलाई विनम्र गर्छु कि लेखा समितिको 2-2.5 वर्षमा धेरै ओझ घटिसकेका छ, यसलाई तल झन् डिक्ले होइन डिके नगराउँ। एउटा किताब छ पोलिटिकल अर्डर पोलिटिकल डिके, जसरी राजनीतिको डिके भइरहेको छ, स्खलन भन्छ, जसरी भूस्खलन हुन्छ त्यसरी पोलिटिकल स्खलन भन्छ, लेखा समितिको स्खलन भइरहेछ। आखिर यही हुन्छ, उहाँकै पार्टी सभापतिले जति गाली गरे पनि उहाँले समितिको रिपोर्ट दिनु पनि वाइबडीको कारबाही जे गरोस् अख्तियारको कुरा हो, तर उहाँले कसैको दबावमा त बस्नु भएन। त्यस कारणले दबावमा नभइकन, कसैको सल्लाहमा नभइकन जे देख्छ, जे डकुमेन्ट देख्छ त्यो अनुसार हामी जाउँ न, सकिहाल्यो नि। अनि हामी अनि राम्रो काम गऱ्यो भने भोलि पार्टीले टिकट देला, नराम्रो काम गर्यो टिकट दिए पनि जित्ने कहाँ हो? 165 275मा 165 निर्वाचित छ, 165 टिकट त दिन्छ, जित्छ सबै, आफ्नै कर्मले हात छ, आफ्नै कर्मले जित्छ पनि, खालि पार्टीको लागि पनि जित्छ।
यो
त्यस कारण मैले लास्टमा अब सभापतिले मेरो समयतिर ध्यान गर्नुभयो, त्यस कारण मैले लास्टमा गर्छु।
मैले समयमा होइन, विषयमा चाहिँ ध्यान गएको
त्यस कारण मैले के भने यो रिपोर्टको जे आएछ त्यो पठाइदिनु। र दोस्रो कुरा डेमोक्रेटिक प्रणाली पनि छ। यदि हामी डेमोक्रेसीमा विश्वास गर्छौँ, यदि कुनै शङ्का लाग्छ सभापतिजीलाई त त्यो भोटिङ गराइहाल्नुहोस्, के कुन पक्षमा जान्छ, सकिहाल्नु नि। त्यसै प्रतिवेदन बहुमतबाट आएछ भने त्यो अल्पमतको त्यो एनएक्सको लागि मात्र हुन्छ।
होइन। मैले
सहमत मैले होइन प्रोसिजरको पनि कुरा हो,
मसँग जोडेर मैले आजसम्म यो विषयमा केही अभिव्यक्त गरेको छैन है।
होइन हजुरलाई भनेको छैन, मैले भनेको कि डेमोक्रेटिक एउटा चरण छ, सभापतिले माथि आरोप लगाएको होइन नि। होइन, मैले के भने अब यसलाई भन्यो भने होइन अझ अध्ययन गरौँ, अझ परिमार्जन गरौँ, होइन आजै यसलाई लेखेर अख्तियारमा पठाउनुपर्छ। त्यस कारणले
धन्यवाद।
हस्, म आफ्नो कुरा यहीँ टुङ्गे। धन्यवाद।
मा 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 मा।